सर्वप्रथम अहिले हामी चाहिँ यो बर्दिवास, काठमाडौँ टु बर्दिवासको चाहिँ यात्रा छ र अहिले हामी सिन्धुलीको खनेखर्का भन्ने ठाउँमा छौँ। एकदम हावा पनि लागेको छ र बजार एकदम राम्रो पनि छ। र विशेष गरी यहाँ चाहिँ हाम्रो सिन्धुलीको चाहिँ विशेष गरी जुनार हेर्नुहोस् है, जुनार चाहिँ एक नम्बर हो यहाँको फलदायी कुरामा र बजार एकदम राम्रो छ। र मेरो यो YouTube channel Nishan online YouTube channel हेरेर बस्ने सम्पूर्ण साथीहरूमा चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर, त्यसै गरी त्यो बेल दबाइदिनको लागि चाहिँ म धेरै साथीहरूलाई आग्रह गर्छु र भिडियो खिचिराखेका छौँ हामी। र हाम्रो यहाँ मित्र हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ, मित्रसँग चाहिँ हामीले केही कुराहरू गर्नेछौँ है। दाइलाई देखाउनुहोस् यता, पहिला दाइलाई मात्र देखाउनु, मलाई नदेखाउनु। सर्वप्रथम दाइलाई नमस्कार यस हाम्रो युट्युब च्यानलमा।
नमस्ते। हजुर नमस्कार।
हजुर, शुभ नाम के पऱ्यो दाइको?
मेरो गणेश मगर।
गणेश मगर।
हजुर।
गत कति सालदेखि यहाँ चाहिँ यो सुन्तलाहरू ज्यामिरहरू बेचिरहनु भएको छ हजुरले?
लगभग मैले चाहिँ अहिले 4 वर्ष जस्तो भयो। अरूले चाहिँ अब भयो लगभग 8 वर्ष 9 वर्षसम्म।
तपाईँको घरै यहीँ हो दाइ?
हजुर हजुर हजुर, मेरो घर यहीँ हो।
अनि जस्तो बजार भाउहरू चाहिँ के कस्तो छ यो ज्यामिरको? ज्यामिर कि के भन्छन् यसलाई?
जुनार।
जुनार है। एकचोटि जुनारपट्टि लगिदिनुहोस् त, राम्रोसितले खिचिदिनुहोस् जुनारको। र सर्वप्रथम सम्पूर्ण साथीहरूलाई हाम्रो नेपालको फलदायी कुरा जुनार, र यसलाई इङ्ग्लिसमा मौसम पनि भन्छन् होइन, मौसम, जुनार, सुन्तला होइन। एकदम यो सिन्धुलीको चाहिँ हामी खनेखर्कामा छौँ र अहिले चाहिँ हाम्रो 2:30 बजेको छ। यस्तो कोल छ, जाडो छ र यति रमाइलो रमणीय ठाउँ छ हाम्रो सिन्धुली। अब सर्वप्रथम सिन्धुली भनिसकेपछि अङ्ग्रेजहरूले पनि चिन्नुपर्ने ठाउँ हो। र दाईको कुराहरू बाँकी नै छ अलिकति। र दाई,
हजुर।
शुभ नाम के पऱ्यो दाईको?
गणेश मगर।
कति सालदेखि यहाँ तपाईँ चाहिँ जुनार बेचिरहनु भएको छ अरे?
लगभग अहिले 4 वर्ष भयो।
4 वर्ष भयो। र साथै 1 किलोको कति हो दाइ? यो लिएर त जानु पर्यो अवश्य पनि।
हजुर, किलोको चाहिँ अहिले तपाईँको यो जुनार 120 पुगेको छ।
120 है। र यहाँ जुनार चाहिँ एकदमै यतै फलेको जुनार हो त्यो?
हजुर हजुर, यता यहीँ फलेको यो।
ल, सर्वप्रथम सबै साथीहरूलाई चाहिँ फेरि पनि हामी क्रमबद्ध आइराखेका हुन्छौँ र यस हाम्रो जुनार खेती पनि यहीँ हुने रहेछ। र यसको विशेष गरी चाहिँ यसको जुस पनि ओरिजिनल पाइन्छ नि होइन दाइ?
हजुर, पाइन्छ ओरिजिनल।
कति लिटरको कति जति पर्छ जुस चाहिँ?
लिटरको होइन, यो लगभग गिलासले चाहिँ हामीले 100ले बेच्छौँ।
100 प्योर होइन त दाइ? एकदम एकदमै।
हजुर, प्योर, एकदम प्योर हो।
र सर्वप्रथम दाइलाई धेरै धेरै धन्यवाद है। फेरि पनि दाइलाई केही भन्नु छ?
छैन खासै, यो हाम्रो त अब यो जुनारै हो मेन कुरो, यो प्रचार प्रसारमा होस् भन्न चाहन्छु हामीले।
ल, धेरै धेरै धन्यवाद है दाइलाई।